पालिकाको तालिका अनुसार आज सोमबार राप्रपाको केन्द्रीय कार्यालय भवन भत्काउनु पर्ने दिन हो। त्यसैले संचारकर्मीहरू 10 बजे नै धुम्बाराही स्थित राप्रपाको भवन परिसर पुगेका थिए। महानगरको डोजर रोक्न भन्दै सयौंको संख्यामा राप्रपाका स्थानीय नेता कार्यकर्ताहरू पनि भेला भएका थिए। राप्रपाको भवन जोगाउन सकिए छेउछाउमा रहेका आफ्ना हाइटेन्सन मुनिका घरहरू पनि बचाउन सकिन्छ भनेर छिमेकीहरू पनि लाइन लाएर आएका थिए। दिनभरि नै नेता कार्यकर्ताहरूले कार्यालय रुगेर बसे। पत्रकारहरू पनि यत्तिकै घाममा सुके। तर अपराह्न 5 बज्दा पनि बालेन शाहको डोजर राप्रपाको भवन छेउछाउ आएन। त्यसपछि सबै आफ्नो बाटो लागे। आखिर के भयो त दिनभर? बालेनको डोजर रोक्न कसले के के गरे त? महानगरपालिकाकै विश्वस्त उच्च स्रोतका अनुसार शुक्रबार कार्यालय खाली गराउन महानगर प्रहरी सूचना दिँदै कार्यालयमा पुगेपछि राप्रपाका नेताहरू सचेत भएका थिए। तर भत्काउनका लागि डोजर नै जाला भनेर सोचेका पनि थिएनन्। शनिबार यतिकै बित्यो। आइतबार महानगरबाट राप्रपा कार्यालय।